ए त्यो भयो।
ल यहाँ म मेरो चाहिँ पुस्ने कार्यक्रम हुँदैछ। आज म दिनभरि पुस्ने हो।
डर हो नि त हाम्रो।
ल यहाँ चाहिँ बुढीले इनामेल लाउँदैछ है, हातमा पनि लागिसकेको रहेछ।
प्लास्टिक छ।
आपाले चाहिँ यहाँनिर डोकोलाई सदुपयोग गर्दै रहेछ। ल मैले चाहिँ मासु पनि सिला पार्दैछु। ल अब चाहिँ लगभग रात पनि पर्नु लागेको छ। भाइहरूले इनामेलहरू पनि यता यता चाहिँ लगाइसकेको छ, उज्यालो भइसक्यो। अब चाहिँ हाम्रो खानाहरू पनि पस्किसकेको छ। अब आपा आमालाई दिने, आपाले हात धुनुभएको रहेछ यहाँ चाहिँ। आदरणीय दर्शकबिनहरू नमस्ते नमस्कार। हजुरहरू आराम कुशलै हुनुहुन्छ होला। हामीलाई चाहिँ अलिक रुकामार्गीले च्यापिरहेको छ। हजुरहरूलाई अर्को भिडियोमा पनि हेरिसक्नु होला। अनि आज चाहिँ हाम्रो विशेष कामहरू चाहिँ घरमा इनामेल लाउनु पर्नेछ। अहिले चाहिँ लगभग 10, 10:30 भइसकेको छ। अनि बाहिर मेरो कामहरू चाहिँ इनामेल लाउने हुन्छ। अनि त्यही भएर हामी देखाउनेछौँ। अनि हजुरहरूले पनि हेर्नुहोला राम्रोसँग। हामीले चाहिँ इनामेल गर्दैछौँ। मैले चाहिँ भिडियो म एक्लै यहाँ बसेर सुरु गरिरहेको छ, अरू पनि छन् रहेछ साइडतिर चाहिँ, तर अहिले चाहिँ भिडियो गर्ने ठाउँमा चाहिँ म एक्लै छु। हजुरहरूले हेर्नुहोला है त। हामीले यहाँ इनामेल घोल्दैछौँ। हामीले चाहिँ इनामेल कसरी घोल्दैछौँ भने तपाईँहरूलाई देखाउँछौँ। यहाँ हेर्नुहोस्, यसरी घोल्दैछौँ इनामेल लाउनुको लागि। कान्छा भाइले चाहिँ यहाँनिर इनामेल घोल्दैछ। अनि बहिनी त्यहाँनिर, भाउजू यहाँनिर हुनुहुन्छ।
एकैतिर डुब्छ
हेलो भनिदिनु त भाउजू। भाउजू लजाले हेलो भनिदिनु न।
भैया
ए उँधो लड्नुहुन्छ है भाउजू, तल त डङ्गै लड्छ, आपा पनि तल हुनुहुन्छ। पानी परिरहेको छ हाम्रोमा चाहिँ पानी चाहिँ।
भाउजू भने आपाले समात्नु आउँछ नि।
अब चाहिँ रहेछ नि।
यहाँ हेर्नुहोस् हजुरहरूले,
हो नि, उयो हेर, माथि गएर यो
यहाँ यसरी लाउँदैछ।
केटाकेटीहरू
अनि
अलिक थाम ल, अलिक मजाले लाग्छ।
बुढी यहाँनिर, बुढी
हामी पुरै बिन्दास छौँ क्या आज।
एक निन्द्रा सुतेर उठे जस्तो भइरहेको त मेरो बुढीलाई त। खै यता हेर त पुकुली, मेरो पुकुलीलाई के भयो त?
त्यो उयो बेडको लगाइहाल्न
यता हेर न, के भयो के भयो?
नानी पाउनु न।
नानी पाउन आँटेको हो। कान्छा भाइले जिस्काउँदैछ है भाउजू। होइन भाउजूलाई किन जिस्काएको? मेरो बुढीलाई जिस्काउँदैछ है कान्छा भाइले चाहिँ। फेरि बहिनी यहाँ हाँसेर। ल कान्छा भाइले यहाँ घोलिसकेको छ, लाग्छ क्या हो।
त्यो कस्तो भएको लाग्यो नि।
हो रहेछ नि साँच्चै।
हेर्नुहोस् हजुरहरूले,
ल फेरि सुरुमा भन्दै ठ्याक्कै खान्छ नि फेरि खुट्टा भन्दैकै छु कस्तो खाने होइन।
चोर। ल ल है त।
ए त्यो भयो।
ल यहाँ म मेरो चाहिँ पुस्ने कार्यक्रम हुँदैछ। आज म दिनभरि पुस्ने हो।
डर हो नि त हाम्रो दाजुहरू।
कान्छा भाइलाई यहाँ उघार्नु लाउने। अनि मेरो चाहिँ मासुहरू पनि सिला पार्नु पर्नेछ।
म चाहिँ के भन्नु
यो आमा के हो यस्तो। यता दाजुहरूको कोठामा पनि मजाले लगाइदिनु, दाजु र भाउजूलाई सुहागा।
होइन, भाग छुटाउनु पर्छ।
हार केली चिन्दैन भने
ल हुन्छ हजुरहरूले यता मजाले कान्छाले सब किसर लाउने, म यसरी सफा गरिदिन्छु होइन।
यहाँ राख त नाना, यो माथि।
मैले एउटा नटासिन केटी भन्दै क्या।
यहाँ त टाँसिनु हुँदैन त,
3-4 दिन त सुक्दैन अब त, घाम लाग्यो भने सुक्छ।
के हो गर्ने जाने
बादल आकाश झुटो हो, एबे रातभर
पन्जा छैन
पन्जा तल छ त त्यो चारो टिप्ने हो, त्यसमा चाहिँ लगातार त्यो लगाएर। ल यहाँ चाहिँ बुढीले इनामेल लाउँदैछ है, हातमा पनि लागिसकेको रहेछ।
प्लास्टिक छ भाउजू,
प्लास्टिक बेरेर
प्लास्टिक
उतातिर लाउँदैछ लाउनु चाहिँ, तर यो
लाउनु जान्दिनँ मैले।
उ त्यता राम्रो बस्यो त, सिक्यो बस्यो।
यहाँनिर उता उयो त अलिक मजाले लागेको छैन ऊ त्यता
कता हो?
मैले कति राम्रो गर्छ नि, एकजना घोल्दै एकजना लाउँछ सही क्या छ कि मलाई भन्नु त एउटा।
पाउँदैछ। ल हेर्नु होला है हजुरहरूले, इनामेल लाउँदैछ। म चाहिँ यहाँ तलतिर सफा गर्नु जानुपर्ने छ एकछिन।
अनि अलिकति
घर राम्रो बनाउनु गाह्रो भयो।
भाउजूले प्लास्टिक लिएर चाहिँ अब कान्छा भाइले हातमा लाएर एउटामा हुन्छ
अर्को पनि छ, दुईवटा हातमा एउटा हातमा इनामेल बोक्नु पर्यो।
घोप्ट्याउला र फेरि खप्लाकै
हेर्दै हिँड्दाखेरि
कसलाई
मलाई
घटाउँछ होला।
दुईवटा प्लास्टिक लिएर चाहिँ
भुइँमा राख्दै ए छैन।
अब गाराङ गुरुङ चल्दैछ है। पानी पर्छ होला हाम्रोतिर, लाइन जान्छ कि आज।
अब चाहिँ भक्कुलो बस्ने भयो।
ल हेर्नुहोस् हजुरहरूले, म तलतिर सफा गर्नु झर्छु अब एकछिन। म चाहिँ यतातिर सफा गर्नुपर्ने छ, यता पनि इनामेल लाउनु पर्ने। पोट पराएर एकताल लगाएको थिएँ धेरै वर्ष पछाडि, फेरि ऊ भइसकेछ सबै सरिएर यस्तो भएछ। यता सफा गरेर हेर्नु होला हजुरहरूले।
जान्छ हौ।
ल
पहिला हामीले
ल हेर्नुहोस् है हजुरहरूले।
तर यो इनामेल हो नि, इनामेल छ नि इनामेलबाट
अब ठाक्रा चाहिँ अस्ति लगाइसकेको छौँ हामीले, भिडियोमा देखिसक्नु होला हजुरहरूले। यतातिर यस्तो फोहोरै फोहोर छ, माथि लगाउने कार्यक्रम हुँदैछ।
भयो है।
ल एकछिनमा देखाउनेछु म हजुरहरूलाई। मैले चाहिँ यताबाट सफा गर्दै गर्दै पर पुगेर पनि ऊ पर अनि यतातिर उँभो पनि मैले सफा गरेको छु यस्तोतिर। यो मिटर बक्स पनि सफा गर्नुपर्ने थियो, यो चाहिँ बाहिरी बाहिरी थाम्नाले अलिअलि सफा गरिदिनु पर्ला भरेतिर। अनि परतिरतिर सफा सकेको छ भाइहरूले चाहिँ माथि कस्तो पारेर त हेरौँ त्यही त लाउँदैछ कि के गर्दैछ भाइहरूले, लगाएको यति लगाइसकेको रहेछ।
हो।
अन्त अहिले चाहिँ यहाँ हजुरहरूले हेर्नु सक्नुहुनेछ, यहाँ बुढीले हेर्दो रहेछ। यहाँ भिडियो गरेको चाहिँ भिडियो अरे इनामेल लगाएको चाहिँ कान्छा भाइले
यहाँनिर भयो भएन भन्दा के भन्छ त हेर्नु न।
भएपछि यहाँनिर आरामसे ढल्नु भइरहेछ। खै छ र त त्यहाँ म त हिँड्छु।
ए यस्तोमा पनि परेको छ नि।
ए धेर चुहेछ नि त यहाँ,
मलाई पो यता नै बनाउँदैछु अन्त जानु।
यता यता भित्र जानु नि। ल हेर्नुहोस् भाइले चाहिँ यति लगाइसकेको रहेछ यहाँ, यसरी लाउँदैछ कान्छा भाइले चाहिँ।
खतरा देखिएछ त नि।
यो महिनामा रे वर्षमा दुईवटा लाउनु भए चाहिँ अलिक राम्रो दिन्थ्यो होला। ल हेर्नुहोस् है कान्छा भाइले चाहिँ यहाँ यति लगाइसकेको छ।
यहाँनिर चाहिँ अलिअलि चुन्छ होला है, चुनमा चाहिँ उकालोमुनिर।
कहाँ चुन्छ होला, चुन्दैन होला खासै।
कहाँ दिन्छ कहाँ त
अनि यहाँनिर त फोटो राख्ने जस्तोमा क्या
फोटो राख्नुहुन्छ सुन्दैन नि।
ल हेर्नु न,
त्यो टक्क गरेर मजाले राख्नु सुन्दैन
चुन्छ होला।
हुनै त म मजाले काट्छु।
ल हेर्नुहोस् अहिले भरे देखाउनेछु हजुरहरूलाई मैले मेरो कामहरू यहाँ सक्छु। अनि आपाले चाहिँ यहाँनिर डोकोलाई सदुपयोग गर्दै रहेछ, यो फाट्छ भनेर फेरि माथि बिट लाउँदै रहेछ आपाले चाहिँ यहाँ। हेर्नु होला है यसरी लाउँदो रहेछ। ल।
हेर्नुभयो होला है हजुरहरूले, बुढीले चाहिँ यहाँनिर चारो लाउनु लागिरहेको छ। लगभग हामीले खाना खाइसकेको पछिको यो चारो हो। खाना 10 बजीतिर खाइन्छ अनि अहिले यता त्यता गर्दा 11 बज्यो। अनि चारोहरू लाउँदैछ बुढीले चाहिँ। पानी थप्नुपर्छ है धेरै उ गरेर अलिअलि लगाइदिएर, चोक्टे चोक्टा फेरि खाँदैन, पोको हुँदो रहेछ। हेर्नु होला हजुरहरूले, पापा त्यहाँनिर हुनुहुन्छ।
हुन्छ होला।
ल मैले चाहिँ मासु पनि सिला पार्दैछु। कान्छा भाइले यहाँ बाहिर छेप्दैछ अनि म चाहिँ यहाँ सिला पार्नु पर्यो भनेर मासु पनि फेरि कस्तो कपाल चुट्टी पार्छ लिएर चट चट जान्छ त। के चाहिँ भयो मासुलाई, भरे खा भनेको क्या। ए यस्तो हुन्छ यो मासु चाहिँ भएन। भन न भन माया, I I I I love you.
त्यो नामहरू त सबै मैले पुरिदिएँ।
पुर्दिएको
के
त्यो के भयो?
न
लडाइछ
कहाँ घत्राङ गरेर गर्नु चाहिँ।
उयो दातिर।
मैले चाहिँ मासु सिला पारेर पनि फेरि हड्डी काट्नु थालिरहेको छ यहाँनिर। तर यो चाहिँ कस्तो अलिक हड्डी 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 मात्र रहेछ। यो चाहिँ कुकुरलाई फालिदिनु पर्ला त। हेर्नु होला हजुरहरूले। लाग्छ नि दुभाने बेला के जिउनु छोरी जाऊ छुट्ने बेला।
तपाईँको छोराछोरीको पालामा चाहिँ पानी छ तपाईँको छोरीको पालामा चाहिँ पानी।
ल मैले चाहिँ मासुहरू पनि काटिसकेको छु अनि सिलाम पारेको छु। भरे बेलुका खाने चाहिँ यति, हामी 6 जनालाई यति छ, यति 6 जनाले खान्छौँ। अनि यो चाहिँ भोलि बिहानलाई मासु हेर्नु होला।
मासु।
यो चाहिँ भोलि अब यो चाहिँ म झुन्डाउँछु। यहाँ छ सिलहरू म यता झुन्डाउँछु अनि त्यसपछि यसलाई उसिन्नु पर्नेछ मासुलाई चाहिँ दुईटामा के गर्छ होला। चुट्टेको चुट्टे गरेर मासु पनि छोटो छोटो भइरहेछ।
दुई दुईजना कतिको?
मेरो हातमा डल्लिहालेछ। कस्तो मिठो बनाएको हौ। कति महिना भएको छ? कसले खोइ त मेरो नानीहरू हिजो आएको।
कतिको
10:30।
अनि किन त्यति ढिलो?
त्यति ढिलो किन? गाडी त 7 बजी आएको तिहारमा। नानाहरू आउनु भएन तिहारमा?
कहाँ तल कि माथि? माथि त अनि हिँडेर आएको
त्यो तल
ल मासु मैले सिला पारेर पनि धुँदैसकेको छु, यहाँ हेर्नु होला है।
पानी
खसै भएन, टायर पङ्चर भएको।
ल
ल तिम्रो
हेर्नुहोस्, अब यो पनि माथिबाट राख्नुपर्छ। उनीहरू यहाँनिर चाहिँ भरे बुढीले पोलेर खाने भन्दै थियो, पोलेर खान्छ होला एकछिनमा।
यस्तो कोदाली किन सपोर्ट गर्छ नि?
अब हामी चाहिँ यो चाहिँ उसिन्ने हो, तारेबाट पट्टि लाग्छौँ है।
को हो
ल यहाँ चाहिँ तल हाम्रो बुनहरू पनि आइरहेको रहेछ, दुईजना कान्छी अनि काइली। यहाँ यता चाहिँ कान्छी, उता चाहिँ काइली। यहाँनिर कान्छा भाइले यति लगाइसकेको छ। यतातिर भरे टाउकोमा पुग्यो भने यता पनि लाउने हो, माथि पनि दाजु त्यता।
मैले यहाँ गालामा लगाएपछि त मैले मेथीको माथि हातै भयो, हातमा लगाएको।
आहा, कुखुरा चाहिँ भित्र पसेको पसेको छ। आहा, कान्छा भाइले यहाँ लाउँदैछ। यहाँ चाहिँ नामहरू पनि लेखिराखेको थियो नानाले, भाइले मेटाइदिएछ मजाले। ल रक्सी, ल मासु चाहिँ अब मैले काटकुट पारेर पनि अब बसाउने, भरे बेलुका खाने।
ल होइन भरे आउँछु।
यहाँनिर चाहिँ यति छ, भोलि सुँगुरको पनि ल्याउनु पर्ने। भैँसीहरूको चाहिँ ठिकैको मात्र लिएको। अनि फेरि खाइन्छ खानु त, खाइसकेपछि पैसा तिर्नु गाह्रो, अनि त्यही भएर 1000को मात्र लिएको। भैँसीको पनि सुँगुरको पनि 1000को ल्याउने।
सुँगुरकोले नै वाक्क बनाउँछ नि।
सुँगुरकोले पनि बिर्चाउँछ, तर यसपालि बलियो छ अरे, हेर्नु चाहिँ हेरेको छैन।
पानी
पानी अलिक धेर लगाएर अब चाहिँ बसाउने, अनि भरे बेलुकालाई ठिकै हुन्छ। अब चाहिँ म यो मिटर बक्स अघि लाइनको देखाइरहेको थिएँ हजुरहरूलाई, त्यहाँको सफा गर्नु पऱ्यो भन्दैछु म चाहिँ। अब चाहिँ यहाँनिर आगो पनि फुकिसकेको छ। अब त जाली अर्को बनाउनु पर्छ, अब एक दिन म बनाउँछु। ल अब चाहिँ बसाइसकेको छ है त। अब म चाहिँ यसलाई सफा गर्छु, हेर्नु होला हजुरहरूले। यो चाहिँ
ए भाइ हाँस्दै गर्दा गर्दा डल्छ।
म चाहिँ यो सफा गरिदिनु पर्यो, फेरि करेन्ट त आउँदैन होला, करेन्ट आए पनि म भागिहाल्छु करेन्टभन्दा छिटो। तर यो नम्बर त मेटिँदैन लेखेको।
मेटिँदैन त्यो उयो खोइ के मार्काले लेखेको हुन्छ
मैले फेरि तारपिन पुगेन कि जान्छौ? तारपिन
त्यो के अघिको
के
निकै छ त माथि, त्यो कुन कुन बट्टा लाउने हो?
तारपिन पुगेन भने उफ्नु चल्दैन क्या।
ल त्यत्रो छ त माथि।
ल हेर्नलाई मैले चाहिँ यसो सफा गर्दैछु।
तारपिन पुग्यो भने चल्छ।
धर्ती
दाजु हजुर, हाम्रो दाजु हजुर, दाजु
जेठा।
होइन, तपाईँ
ए हजुर हजुर, भन्नुहोस् भन्नुहोस्।
अघि त्यो तेल हुन्छ नि त्यो इनामेलमा लाउने हौ, त्यो यिनीहरू घोलेर लाउनु पर्ने हो कि कसरी हो?
त्यसलाई भन्छ तारपिन होइन त?
अँ
हो यहाँ आयो हो।
हो,
यो चाहिँ लगाउनु हुँदैन, पुरुष चल्दैन।
यो चाहिँ घोलेर लाउनु
पहिला तेलमा लाउने हो क्या।
र त तेलमा घोल्नु?
यो चाहिँ के लाग्यो?
यो त मैले पानी लगाएको कि यहाँ सफा गरेको क्या, यो सफा गरेको।
उ त्यो उमा त्यो इनामेललाई यो पानी लाउनुपर्छ।
अँ हो
तर हामी भन्छौँ पानी, यो चाहिँ यो तारपिन है।
हो,
एकछिन है त, एकछिन ल, म लगाइदिन्छु।
सफा गर्दैछु है म चाहिँ यहाँ, हेर्नुहोस् हजुरहरूले।
कति बट्टा लिएको छ
दुईवटा लिएको छ दाजु।
यो तेल?
हजुर
यो इनामेल त छुट्टा हो होइन, यो चाहिँ दुईटा हो।
हजुर हजुर। किन्नु फाल्दै किन्नु परेन होइन?
यो बट्टा किन्दाखेरि यसमा दिन्छ नि,
दिएन त नि मलाई त।
माग्नु सक्नु पर्यो नि।
हो र?
अनि यो सेटमा आउने हो।
सेटमा हो? मलाई त के मलाई 200 400 रुपियाँ ठटायो।
यो र सेटमा आउने होइन, तर यो 1 लिटर किन्दाखेरि यो हामीले सेटमा आउँछ, तर फाल्टो भनेको चाहिँ यो किन्नु पर्दाखेरि चाहिँ 1
अँ
दाइले त
लिटरको हुन्छ। यो लिटरको
मलाई त के यो उ त्यो कति 1 लिटर हो?
होइन नि, आधी लिटर।
आधी हो। मैले दुईवटा लिएको कि दुईवटा जम्मा जम्मी कति यो 700 रुपियाँ भन्दो रहेछ।
त्यसलाई
अँ त्यसलाई यसको गरेर अनि अर्को के अरे उयो बुरुस अनि गरेर जम्मा यस्तो दुईवटा यो इनामेल दुईवटा ल्याउँदाखेरि 1800-1900 परेको थियो।
यसलाई
मलाई थाहा भएन नि त, मैले सुरुताल किनेको।
पखाइ त
ल दाजुले मिलाइदिनु हुँदैछ। अघि चाहिँ हामीलाई खासै थाहा भएन र
तल उमा बसेको छ, उता पल्लोमा जुनमा भए पनि सही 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 नडराई हल्का ब्रुस चल्छ। यो दुलादाली सबै लाग्छ,
मलाई त्यति थाहा भएन कि यो अहिले अनि कसलाई सोधौँ भन्दै भन्छु।
गरेको नगरेको पनि ख्याल गर्यो, तर एकदम दबाई दिने हो नि फेरि
अँ के को दबाई
मर्केको
यो? यो त आगो पनि बल्छ कि यो?
पेट्रोल जति के हो नि यो।
म त्यसै पछाडि सेतो लाग्छ।
ए ल दाजुले यहाँ मिलाइदिनु भयो है, मलाई चाहिँ खासै थाहा थिएन र
यो चाहिँ त फर्स्ट यसो गरौँ न, उँधो उँभो एकदम उँधो उँभो।
दाजुले सिकाउनु हुँदैछ।
अघिभन्दा कतिको उठ्छ, कतिको हल्का हुन्छ बिस्तारै।
मेरो चाहिँ त्यहाँ काम थियो, त्यही पनि आइरहेको छु यहाँ हेर्नुलाई।
अब यो दुलो बचाउला यताउता उल्टो भयो बुरुस बुरुस।
हो त्यसरी।
त्यसरी छार्छु। हो त्यसरी हान्दै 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 जान्छ।
ल
यसो चाहिँ कहिले पुऱ्याउँछ र गाँठ्यो? यो त यहाँ पो लाउनुपर्छ त।
कति चिरिङ्गा भने यता आउनु
हो रहेछ। यो यस एउटालाई पनि अझै बाक्लो हुँदैछ, अझै तेल लाउनुपर्छ।
यो
यहाँ हेर है त, मेरो हातमा लाग्यो नि यसरी, तर यो छुट्टै यसरी हाम्रो उतिर यसरी लाग्यो भने जाँदैन होइन। यो लगाएपछि यो साबुन हो क्या,
ए यो इनामेल लागेको पनि जान्छ हो, हातमा लागेकोहरू।
हेर बगिने कति लाग्दैन।
सब धुने। यो चाहिँ सरफ हो।
ए
साबुनले बाहिर बाहिर पिसाउँछ भने सरफभित्र पसेर लात्तै लात्ताले दिएर फाल्छ अरे क्या।
दाजुले यहाँनिर फेरि यस्तो भन्छ कि अलिक ठिक्क ठिक्क लाउनु है,
ठिकै ठिकै एक गोटाले पुग्दैन
अहिले हामीले त त्यसले नै लाउनु खोजेको
अघि पनि टन्नै लगाएको यो।
जान्छ यो। अब अब अब
ल जाऊ त्यहाँ गर है, मेरो यहाँ काम छ, म चाहिँ ल यतै लाग्छु है।
ए त
म चाहिँ यहाँनिर पानी यहाँनिर राखेर म यहाँनिर सफा गर्दैछु मिटर बक्स चाहिँ हाम्रो यसरी।
उता उता पल्लोतिर यसरी यसमा
अहिले खासै थाहा थिएन, दाजुले आएर सिकाइदिनु हुँदैछ त्यहाँ।
यो ब्रुस कतिको हल्का हो?
ल अहिले एकछिनमा देखाउनेछु हजुरहरूलाई, धेरै लामो भिडियो हुँदैछ। यो चाहिँ मिटर बक्स पनि यसरी सफा पारिसकेको छ, नयाँ जस्तो हो चाहिँ टिक्क हेर्नु सक्नुहुन्छ। यसरी सफा पारेको छु। यो चाहिँ लाइन पनि गएको रहेछ अहिले चाहिँ।
कान्छा भाइले यहाँनिर लाउँदैछ ढोकामा अहिले, यता सकेर पनि यहाँ यसरी लाउँदैछ कान्छा भाइले चाहिँ। अनि यतातिर यसरी मजाले लागेको छ, कस्तो लगायो त।
भन नभन माया।
ल हेर्नुहोस्, परदेखिको लागेको छ। दाजुले चाहिँ यहाँ छोरा पक्रेर डुल्नु हुँदैछ।
उता
हाई भन,
क्यामेरा फलो करो भाइजी।
हेलो भन, हेलो हेलो।
अब कुछ मालूम नहीं क्या हेलो करता है।
ल दाजुले चाहिँ चारो पनि पकाइसक्नु भइरहेछ, यहाँ देख्न सक्नुहुनेछ हजुरहरूले। अनि यता हेर्नु होला। ल
तपाईँको
ल अब चाहिँ लगभग रात पनि पर्नु लागेको छ। भाइहरूले इनामेलहरू पनि यता यता चाहिँ लगाइसकेको छ, उज्यालो भइसक्यो। त्यहाँ चाहिँ केटो छ, हाम्रो छोरो, दाइको छोरो, आमा पनि यहाँनिर उभिनु भइरहेको छ। अनि कान्छा भाइ त्यहाँनिर हातहरू मस्काउँदैछ, इनामेल लगाइसकेर पनि। इनामेल हातमा थियो, हातमा अलिक ज्यादै अनुहारमा पनि छ कान्छा भाइको चाहिँ। अनि यतापट्टि बाँकी रह्यो यता, अनि उमाथि झ्यालमा पनि त्यहाँ चाहिँ भोलि बिहान लाउँछ होला भाइले। अनि यति यति चाहिँ लगाइसकेको छ। अब रात पर अलिक सुरुताल लगाएको थाहा भएन कसरी लाउनुपर्छ भन्ने कुरो, अनि त्यही भएर अहिले लायो, यस्तो बनाएको छ। अनि ल हेर्नुहोस्, घर चाहिँ हामीले यत्तिको बनायौँ, ल हेर्नुहोस् है। अनि यतापट्टिको माथि झ्यालमा लाउनु बाँकी छ, ऊ त्यहाँ माथि। अन्त सकिन्छ। यता पनि ऊहरू टोकलहरू लगाएको छैन, उयो अडिङ्गल त्यहाँ छ, त्यो चाहिँ भोलि खानुपर्छ है भन्ने कुरा गर्दै थियो माथि भाइले, निश्चल भाइले। यहाँ यो चाहिँ भोलि खाने होला, अलिक उ छ। ल अब चाहिँ खानाहरू पनि लगभग बसिसकेको होला बुढीले, यहाँनिर हेर्नु सक्नुहुनेछ हजुरहरूले। ल खाना बसिसकेको, ल खाना बसिसकेको रहेछ यहाँ। अनि बुढी चाहिँ यहाँ बसिरहेछ, आगो ताप्दै ताप्दै जाडो भएछ साह्रै। ल अघि मैले मासु काटिरहेको थिएँ, मासु पाएको, ल मासु पनि पाकिसकेको छ। ल हेर्नुहोस् है त हजुरहरूले, आजको भिडियो चाहिँ भरे देखाउनेछु खाना खाँदै गरेको, अलिक लामो हुन्छ होला भनेर। अब चाहिँ हाम्रो खाना खाने बेला भइरहेको छ, हजुरहरूले हेर्नुहोला। बुढीले चाहिँ यहाँ खाना पस्किँदैछ, बिहानको बासी भात। अनि आपा यहाँनिर हात धुनु हुँदैछ, आमा त्यहाँ, कान्छा भाइ, बहिनी यहाँ कतिखेर दिन्छ भनेर बसिरहेछ। हाँस्नु चाहिँ खोज्यो तर हाँसेन। ऊ हेर्नु त उस उस गर्दै हाँस्यो अलिकति त, के भनौँ है भनौँ, त्यति नै भोक लागेको।
भोक लागेर
भोक लाग्यो अरे कान्छी बहिनीलाई चाहिँ दिनभरि घाँस काटेको। कान्छा भाइले इनामेल, आमा आपा, आमाले गुन्द्री, आपाले भैँसी हेरेको। अनि मैले चाहिँ एकछिन यताउता गर्न सघाएँ। त्यसपछि बसेँ भन्दा पनि के को बस्नु पाइन्थ्यो।
बासे
सुँगुरलाई झारहरू काटेर ल्याइयो, चारोहरू ल्याइयो, रात पऱ्यो, यता त्यता गर्दा गर्दै दिन गएको थाहै भएन। ल बुढीले चाहिँ यहाँनिर अर्को भात पस्किनु बिर्सेछ, बासी भात पस्किँदा पस्किँदै। हेर्नु होला हजुरहरूले राम्रोसँग। पानको पसला।
मेरो छैन।
फुल
मार्गी टिपेर प्रसाद
नसकुला
एक एक फलाङ प्रसाद
दिन्छु नि।
मार्गीलाई खोज्दै खोज्दै एक एक फलाङ खोज्दै त फर्की फर्की आउनु त्यसलाई
मार्गी त अस्ति नै भेटेको थियो मलाई पनि,
कुट्नुपर्छ त्यसलाई
यो चाहिँ घाँटीमा घाउ भयो।
फेरि आज अचल पनि भेट्नु थालिरहेछ।
एक एक झापड
आपालाई पनि फेरि मार्गीले लागेको हो कि
सरसर बसेछ मेरो त
के भनेको?
साँच्चै
मलाई त्यस्तै भइरहेछ भन, के हो जब मार्गी अस्ति नै भेटिरहेको थियो, फेरि फर्क्यो।
घाँटीमा घाउ।
पहिले उतो लगाइदिनु।
लगाइदिउँ जुन लगाइदिए पनि म
चुन लगाइदिए पनि हुन्छ एउटै अरे।
हुन्छ एकै ठाउँ जाने हो।
आमा चाहिँ अलिकति कस्तो अँधेरोमा बसेर लाइनले बसिरहेछ, हेर्नु होला है हजुरहरूले मजाले। अब चाहिँ हाम्रो खानाहरू पनि पस्किसकेको छ। अब आपा आमालाई दिने, आपाले हात धुनुभएको रहेछ यहाँ चाहिँ। तर अलिक बेलुका खिच्दाखेरि कस्तो अँधेरो देखिने कि यो धुवाले हो कि के भएर हो कि, बहिनी चाहिँ अलिक चक देखिरहेको छ, चकमा बसेर होला चक नै देखिरहेछ।
तानेको
ल तान्दैछ, भोक लागेछ निकै नै कान्छी लापातले तानै। चकमा बसेर चाहिँ बहिनी अलिक चकिलो आपा आमा भन्दा चाहिँ देखिरहेको छ।
अब आमा बुढाबुढी भइसक्यो।
ल अब खाना चाहिँ खानु सुरु भइरहेछ, हेर्नु होला हजुरहरूले।
यो मासु नै हो त। लिपस्टिक पाउडर भन्दा धेरै टाइम।
भैँसीको मासु,
बहिनीलाई चाहिँ लिपस्टिक पाउडर भन्दा धेरै टाँसी अरे मासु, धेरै बलियो छ नि त, बलियो पनि खासै छैन फेरि, कसरी त्यस्तो भयो?
भैँसीको मासु, ए डाँडको मासु, भैँसीको त्यस्तो।
मासु भनेर घटी पो रहेछ।
दसैँको मासु खाऊ है, यस्तै छ हाम्रो।
82 सालको फुलपाती माग्दा
होला थाहा छैन
2082 सालको फुलपाती।
के
हामी यसै गरी खानु पाउँ।
आगो परागो
बाथरुमतिर मरिदियो
के हो त्यस्तो त हुँदैन।
खरेलियो।
खरेलीमा चाहिँ के हुन्छ र?
अस्ति दुई दिन घाम लाग्दा कस्तो भयो, झन् झनै मरिएन, प्याक प्याक पऱ्यो।
पानी खानु पाइहालिन्छ, प्याक प्याकै भए पनि एकछिन हुन्छ, एकछिनमा नहुने बस्ने के।
असोजमा धेरै पानी आउँछ, अब आउँदैन पानी।
पछि
मोटो छर्ने बेला पानी सुकाउँछ अनि प्याक प्याक पऱ्यो,
ठिकै छ। घरमा भुक्नु मासु टन्नै फलाउनु
भन्नै पर्दैन,
खानाले अर्काउलाई
के गर्नु पर्दैन अरे आमा?
भन्नै पर्दैन।
तिमीहरूको आशीर्वादले पुगिराखोस् हामीलाई।
हामीलाई।
सानो मल चाहिँ बनाएर गएको न।
यसबाट भन्दा आगो ठुलो ठाँटेर जाइन्छ। त एउटा घर त दुईवटा खाने।
अन्त खाने।
अनि गाह्रो हुने यस्तै गरेर म त भातमा खानु पो पऱ्यो।
म खान्थेँ,
होस् के,
कुकुरलाई हौते देऊ न,
मैले दुइटा हड्डी लगाइसकेँ।
ए अनि
कुकुरलाई दिँदा हुन्छ।
टाइगर।
टाइगर छैन होला, तल देखिरहेको यहाँ छ।
मलाई भोक साह्रो
अहिले आइरहेको।
सुतिरहेको घरमा छ पनि। आमा फेरि धेरै नै पस्यो नि त। ल
यति खानु न भाइ, यति।
हामीले पनि ल खाना खान थालेको छौँ है, हजुरहरूले हेर्नु होला। ल अब चाहिँ हामीले खानाहरू खाइसक्यो। आमाले चाहिँ बाँकी अलिकति सक्नुभन्दा पनि सकिसकेको छ।
खानु।
थाल चाटेर खानु हुँदैछ आमाले चाहिँ, हेर्नु होला हजुरहरूले। अनि हामीले पनि सक्यौँ। अनि अहिले चाहिँ बेलुकाको कति बजेको छ भने ठ्याक्कै 8 बजेर 24 मिनट गएको छ अहिले बेलुकाको। अनि बुढी चाहिँ यता यहाँनिर सबै सामानहरू भाँडाहरू यताउता उ गर्दैछ। अब चाहिँ भिडियोहरू मैले सकिदिनु पर्ने हुन्छ अनि अर्को भिडियोमा भेट्नुपर्ने हुन्छ हजुरहरूसँग। अनि म चाहिँ कता छु भने यता छु, हजुरहरूले देखिसक्नुभयो होला। अनि हजुरहरूलाई आजको भिडियो चाहिँ के कस्तो लाग्यो कमेन्ट गर्नुहोला। फेरि म भोलि अर्को भिडियो लिएर आउनेछु हजुरहरूसम्म। फेरि अर्को भिडियोमा भेटौँ है त। हस् त, धन्यवाद, बाई बाई।